नमस्ते।
डाक्टर लक्ष्मी पन्थी म्याम, त्यसै गरी लक्ष्मी म्यामको जटिल परिस्थिति आउँछ, त्यो परिस्थितिबाट कसरी हामीले कम्तीमा हाम्रो समाजमा हुन सक्ने इमर्जेन्सी हामीले कतिपय मिडियामा समाचार सुनिरहेछौँ, सामान्य केयरलेस भएको कारणले गर्दा अथवा सामान्य स्किल्स नभएको कारणले गर्दा व्यक्तिको ज्यान समेत गुमाउनु पर्ने अवस्था सिर्जना भइरहेका घटनाहरू हामीले दिनौँ जसो सुन्छौँ। कम्तीमा त्योबाट हामीले कसरी बच्न सकिन्छ त, कसरी मान्छेको लाइफ म्याडमले प्रस्तुत गर्ने उसमा कम्तीमा 5वटा लाइफ सेभिङ स्किल्सका टिप्सहरू उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। त्यो टिप्सले हाम्रो समाजमा त्यस्ता दुर्घटनाहरूबाट तत्कालै बचाउन सक्ने अवस्था सिर्जना हुन सक्छ। एउटाको लाइफ हामीसँग सानो सेभ भएको कारणले गर्दा एउटाको लाइफ सेभ हुने अवस्था आउन सक्छ। यो महान र पवित्र कार्य सँग सम्बन्धित सिप आर्जन गर्नको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र आदरणीय सर म्याडमहरूलाई ध्यानपूर्वक प्रस्तुति हेरिदिनुहोस् र उहाँले दिएको निर्देशन अनुसार सहभागी पनि भएर आफ्नो सिप आर्जन गर्ने कार्य गर्नुहुन म अनुरोध गर्दै
थियो भने के गर्ने होला हामीले? हस्पिटल जाने होला, ट्याक्सी खोज्नु पर्यो, बोकेर लाने कुरा आएन, बोकेर लग्यो भने त 20 मिनट लाग्छ होला। कसरी बचाउनुहुन्छ? च्याप्प थिच्ने। ओके, ल तपाईँलाई नै सोध्छु, सिपिआर भनेको के बुझ्नुभयो त? ल
श्वास
मलाई देख्नु हो। ओके, 1 2 3 4 5। झुकाउँदा यहाँ समात्नुपर्छ है, फेरि अगाडि समात्ने ताकि टाउको अन्त गरेर नठोकियोस्। समात्नु भयो। अब यो मुटुले चाहिँ ब्लड पम्प गर्ने काम गर्छ भने शरीरभरि रगत पुर्याउने, यसलाई काटेर हेर्दाखेरि यहाँ रगत रहेछ, यहाँ निलो भयो नि, यो भाग चाहिँ निलो हुन्छ, मर्दै जान्छ, अनि मर्दै यस्तो अवस्थालाई चाहिँ हार्ट एट्याक भनिन्छ। बुझ्नुभयो? ब्रेनमा गएर चाहिँ रगत अनि त्यसपछि अर्को हात राख्ने, अनि 5 to 6 हाम्रो साथी भाइ बहिनीहरूले चाहिँ खै त गुड। तपाईँले यो भाइले जुन यसरी 28 29 30 30 चोटि छाती थिचेपछि तपाईँ अब दुई, अब नारायण सर नबोलेपछि हामी यसरी चाहिँ बोलाउनु पर्यो। नारायण सर 2 फेरि गर्ने 5 10 15 20। रुमाल हुन सक्छ। फर इक्जाम्पल मलाई यो रुमाल दिनुभएको छ, यसलाई प्रयोग गर्छु म। यो मुखमा राख्नुभयो भने राम्रो होला। अनि तपाईँले चाहिँ नाक, आफ्नो नाक थुन्नु।
कार्यक्रम म्याग्दी बेनीमा डाक्टर लक्ष्मी पन्तको सहजीकरणमा सम्पर्कमा हामी विभिन्न सङ्घ संस्थाको नेटवर्क मार्फत सम्पर्कमा आएर उहाँले विद्यार्थी भाइ बहिनीहरू र हाम्रा शिक्षक कर्मचारीहरूलाई 5वटा स्टेप्समा व्यक्तिको जीवन कसरी आपतकालीन अवस्थामा इमर्जेन्सीमा बचाउन सकिन्छ भन्ने सन्दर्भमा धेरै सहज तरिकाले जुन आफ्नो सिप हामी माझ हस्तान्तरण गर्नुभयो त्यसको लागि म धेरै आभारी छौँ म्याग्दी क्याम्पसको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि। र यो विद्यार्थी भाइमा हामी एकजनाले कम्तीमा 5जनासम्मलाई हाम्रो परिवार र समाजमा समुदायमा पुर्याउन सक्यौँ भने इमर्जेन्सीमा हामीले मानव जीवनको रक्षा गर्न सक्ने सिप हामीले सिक्न सक्यौँ भन्न चाहन्छु। र सँगसँगै आफ्नो व्यक्तित्व र विकास गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू र शिक्षक कर्मचारीहरूले पनि यो पिस एजुकेसन प्रोग्राम मार्फत जोडिन चाहनुहुन्छ। र पहिलो चरणमा हामी यहाँ कार्यरत शिक्षक कर्मचारीहरू त्यो तालिम त्यो वर्कसपमा हामी भाग लिइसकेपछि फेरि विद्यार्थी भाइ बहिनीहरूको टिम बनाएर हामी अनलाइन मार्फत निःशुल्क रूपमा यो पिस एजुकेसन प्रोग्राम कार्यक्रममा हामी सहभागी हुनेछौँ र आफ्नो नेतृत्व व्यक्तित्व विकास गर्छौँ र यो चेतनाको लेभल र सिप अभिवृद्धिको अवसर ग्राप्स गर्ने हामीले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ।
आलु अड्कियो, गुज्जा अड्कियो, भात अड्कियो, अन्डा अड्कियो, जे अड्किएर पनि सास फेर्न गाह्रो भयो भने यसलाई भन्छ। टाइट छ भने, यदि मान्छे जीवितै छ भने टाइट लुगाहरू खोलिदिने। के गर्ने? यसरी हावामा, हावा आउने ठाउँमा, हावामा चाहिँ भेन्टिलेसन भएको ठाउँमा राखिदिनु पर्यो।
यो
कार्यक्रम चाहिँ विशेष गरी क्याम्पसले अर्गनाइज गर्नुभएको कार्यक्रममा चाहिँ हामीले जीवन आपतकालीन अवस्थामा चाहिँ 3 देखि 6 मिनटको अवधिमा कसरी देख्ने व्यक्तिले बाइस्ट्यान्डरबाट चाहिँ कसरी जीवन बचाउने भन्ने स्किल्स बेस एउटा तालिम थियो। र त्यस्तै गरी चाहिँ peace education program, self development and life इम्पावरमेन्टको रूपमा चाहिँ हामीले पिस एजुकेसन प्रोग्राम जुन टिपिआरएफको तर्फबाट मैले चाहिँ त्यो ओरिएन्टेसन एउटा प्रेजेन्ट गर्ने मौका पाएको थिएँ र यो प्रोग्राम एकदमै प्रभावकारी रह्यो। विद्यार्थी प्लस यो क्याम्पसको सम्पूर्ण इन्स्ट्रक्टर्सहरू, लेक्चर्सहरूले चाहिँ उहाँहरूले चाहिँ राम्रो फिडब्याक दिनुभयो र उहाँहरूले चाहिँ थप यो कार्यक्रम अझै भाग लिन चाहनुहुन्छ। अवस्थामा चाहिँ 5वटा आपतकालीन अवस्था, विशेष गरी चाहिँ सासमार्ग अवरुद्ध हुँदा जस्तै चोकिङको अवस्थामा चाहिँ हामीले कसरी बचाउने भन्ने स्किल्स थियो। त्यस्तै गरी हार्ट एट्याक हुँदाखेरि सुरुवातीको हार्ट एट्याकमा कसरी बचाउने र अन्तिमको हार्ट एट्याकमा चाहिँ कसरी बचाउने भन्ने कुराहरू थियो। त्यस्तै गरी उहाँहरूलाई चाहिँ ब्लिडिङ भएको अवस्थामा चाहिँ कसरी जीवन बचाउने भन्ने कुरा र बेहोस भएको बेलामा चाहिँ उहाँहरूलाई चाहिँ कसरी बचाउने भन्ने कुरा र बेहोसको पनि मुटु नचलेको र सास पनि नफेरेको अवस्थामा सिपिआर कसरी गर्ने भन्ने यी स्किल्सहरू चाहिँ विद्यार्थी तथा टिचर्समा चाहिँ सेयर गरिएको थियो आज चाहिँ।